हेलो दाइ, अनि सामान यस्तो यस्तो ठाउँमा लिनुपर्ने भयो, आउनु न भनेर म बोलाउँथेँ क्या, बोलाउँथेँ, तिनीहरू आउँथे, 50-100 रुपियाँ तिर्थेँ होइन, म त्यो ठाउँसम्म सामान पुर्याउँथेँ। बट तपाईँहरूले ह्यान्डीमै हामीले गरेको कुरा बुझ्नु भएको होइन होला, त्यो कुरा चाहिँ म बुझाउँछु। यो ओठ पनि अति फाट्यो। Hello everyone, good morning, welcome to my new video. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु गाइज। एट मर्निङ सबैजनालाई मेरो भ्लगमा स्वागत छ। एन्ड म चाहिँ आज जाँदैछु तेल पेल्नको लागि है। अब गाउँतिर अब धेरै कुराहरू हुन्छ क्या, हाम्रो गाउँतिर पनि तोडी, मागो होइन, अनि आरू त्यही 4-5 प्रकारको चिजहरूबाट तेल निकालिन्छ स्पेसल्ली। सो अब पुरानो मेथड पनि छ गाउँमै है, जो अस्तिबाट मैले देखाइरहेको थिएँ मेरो भ्लगमा होइन, त्यस्तो तरिकाले पनि तेल पेल्न सकिन्छ। बट त्यो प्रोसेस चाहिँ एकदमै ट्रेडिसनल हुनाले अलिकति ढिलो हुन्छ कि त्यसमा चाहिँ गाउँमा त्यो तेल पेल्ने टाइम पनि गइसक्यो क्या है। त्यही भएर चाहिँ म र आमा जाँदैछौँ डाइरेक्ट। अनि के के थियो घरमा तेल पेल्ने, तेल निकाल्नको लागि के के सामान थियो होइन, सो त्यो लगेर चाहिँ हामी डाइरेक्ट जाँदैछौँ क्या मिलमा है। सो आमा चाहिँ गइसक्नु भयो तल्लो बाटोबाट, म चाहिँ यहाँबाट जाँदैछु गाइज है। सो देख्न सक्नुहुन्छ मेरो पछाडि पुरै भारी छ। एन्ड गाइज त्यही हो, अब यहाँबाटै लगभग लगभग 1.5 घन्टा हिँड्नुपर्छ, 1 घन्टा 1.5 घन्टा हिँड्नुपर्छ, त्यहाँ पुगिन्छ। सो म चाहिँ त्यहाँ पुर्याएर आउने मात्रै हो, आमाले पेल्नुहुन्छ, तेल निकालिसकेपछि मिलबाट अब आफै ल्याएर आउनुहुन्छ, म चाहिँ जस्ट त्यहाँसम्म पुर्याउनको लागि जाँदैछु है। सो आज मसँग पिन्की पनि आइरहेको छ। पिन्की हिजो ढुक, पिन्की पिन्की जमा आइज आइज। यो त्यहीँसम्म हो गाइज, पिन्की आउनु न आइज भनेको है। अब पहिला पहिला अलिक सानो हुँदाखेरि जहाँ हामी त्यहीँ गयौँ त्यहीँ जान्थ्यौँ कि काममा यताउति होइन। सो अहिले ठुलो भइसक्यो, ठुलो भन्दा पनि बुढिसक्यो क्या, त्यही भएर चाहिँ पहिलाको जस्तो जान्न अल्छी मान्छ क्या, घरभन्दा धेरै बाहिर जाँदैन। मेरो आमा चाहिँ ऊ तल जानुभएको छ है। सो म चाहिँ यहाँ छु guys. Guys I want to share one thing होइन। सो देखो यार, गाउँ एकछिन बसिजाएँ क्या, आहा देखो, I think सहरभन्दा पनि भिलेजको मान्छेहरू सायद हेल्दी हुन्छ जस्तो लाग्छ कि मलाई होइन। किन भनेपछि शारीरिक तरिकाले है त। देखो म गाउँमा म यतिखेर सहरमा भइदिएको भए है, म एज अ सहर बजारतिर भइदिएको भए केही सामानहरू एक ठाउँबाट अर्को ठाउँमा लिनु भइदिएको भए होइन। सो अब अटोवाला दाईहरू पनि चिनेको थिएँ होइन, हेलो दाई अनि सामान यस्तो यस्तो ठाउँमा लिनुपर्ने भयो आउनु न भनेर म बोलाउँथेँ क्या, बोलाउँथेँ, तिनीहरू आउँथे, 50-100 रुपियाँ तिर्थेँ होइन, म त्यो ठाउँसम्म सामान पुर्याउँथेँ। बट गाइज होइन, यहाँ गाउँमा चाहिँ त्यस्तो हुँदैन क्या होइन। अब चाहे नजिक होस् चाहे टाढा होस् क्या होइन, जतिसुकै टाढा होस् जति नजिक होस्, हरेक कुराहरू क्यारी गर्नुपर्छ क्या, हरेक कुराहरू बोकेर लिनुपर्छ क्या बिहान बिहान गाइज है। सो यतिखेर एट मर्निङ है, मैले एकदमै बिहान उठेर यो सामान होइन, के नभने पनि मेरो पिठ्युमा छ 30 देखि 40 केजीको बिचमा यो सामान छ क्या। त्यो सामान मैले गाउँबाट सहर किनभने पनि 1-1.5 घन्टा हिँडेर है, बजारसम्म 1-1.5 घन्टा हिँडेर चाहिँ यो सामान लिँदैछु भनेपछि मैले एक्सर्साइज गर्नै परेन कि, मैले जिम जानै परेन होइन, मैले त्यो शारीरिक व्यायाम गर्नै परेन क्या। अलरेडी उकालो ओह्रालो होइन अनि हिँडिरहेको छु, त्यसैमा यत्रो भारी पनि बोकिरहेको छु गाइज है। सो भनिसकेपछि I think देख्न सक्नुहुन्छ गाउँमा हरेक व्यक्ति के सानोदेखि ठुलो कुराहरू चाहिँ हुन्छ नि बोकेरै हुन्छ क्या। हाम्रो बाजे चाहिँ बिहान बिहान बजारबाट आइहाल्नु भयो। हजुर ए त्यो राखिदिउँ योलाई। ए ल दाइ कहाँ जानुभएको त? ए सो म चाहिँ मिल पुगिसक्यो है। अनि अब तेल सेल आमाले पेल्नुहुन्छ, म चाहिँ यहाँबाट घर फर्किने हो होइन आमा? अँ जेउ लिएकन आउनु।
गएको भने।
म चाहिँ यहाँबाट ब्याक भइसकेको। सो गाइज फाइनल्ली म चाहिँ घर पुग्न लागिसक्यो है। हाम्रो अलि पछाडि भिलेज छ, देख्न सक्नुहुन्छ मेरो गाउँ पछाडि। अब घर गएर सबैभन्दा पहिला चाहिँ खाना खानुपर्छ, भोक पनि अति लागिसक्यो होइन। त्यसपछि चाहिँ अरू के के छ घरको काम चाहिँ गर्नुपर्छ है। म त्यो ठाउँबाट अलिक घर आएर खाना बनाएर खाएर पनि अहिले चाहिँ खाएर एक घन्टा रेस्ट गरेर अहिले चाहिँ फेरि स्याउ कलम गर्न जाँदैछु।
अनि त्यही गर न टाटा लगाएर बिगर्नु त हामीलाई रिस उठ्छ।
के कुरा हुन्छ, के कुरा भयो खासै, के कुरा भयो?
बाटा क्या हो?
बाटा नाना एकजना आया खागारे तत्कालै गरेर पुरो भन्दो क्या भने हामीले पत्ती बाटो भनिया आफूले भन्दो क्या हो त।
अब चाहिँ पत्ती बाटो बनाउने भनी आया हो, त्यही नै पनि बलैले भने अरे पत्ती बाटो बनाउने हो,
अनि
नित्य बेडो फेरि अरे
पुलिस नाप्न हुने
यो बाटो पहिला पनि बनाएको, उताको बाटो बनाएको पनि राम्रो हुन्थ्यो।
बुना त बुना ए बाटो नित्य पनि
फुपू फुपू
बित्ति त एक दिन सबै मान्छे पर दिने मान्छेले
त्यो त सही छ नि, सही छ।
स्याउ कलम गर्न जाने हो, फेरि फेरि जाने हौ?
अरे भोलि लिएलाई तँ आइमोन गर्न दे, भोलि यो कुरा तँ लिएलाई
हुन्छ हुन्छ, म माथि कुल्देबाट गर्नु छ। हुन्छ
निकै दिन हिँडाइ हुँदा नेडो
भन कोही चाहिँ आरे
यो बाटो
मान्छे चल्दैन।
हुन्छ हुन्छ, ओके।
म आएको दिन मात्रै गर्ने हो।
यो तरिका मान्छे हो, रोटै रोड आयो त बरु पुरा मान्छे चल्ने त्यही हो।
बढी कि त्यही यही बाटो कि यही पोते बाटो, दुवै बाटा ए बाटा गज हुँदैन।
अब त्यो यो नाभिले पोल्लो बाटो बनाऊ भने नि अब कुरा बिग्रियो।
काट्नु छ हपाटा माटो ल्याएर चल्काउनु छ।
यो बाटो अलरेडी यहाँदेखि यहाँसम्म छ गाइज होइन, त्यहाँदेखि माथि त्यति बिग्रियो।
बनाउने
अनि यहाँ 3 लाख रुपियाँ यो बाटोमा खर्च गर्नुभन्दा पनि यहाँ अगाडि पनि एउटा बाटो छ, त्यहाँदेखि माथि जाने, यहाँबाट पनि दुईवटा बाटो छ।
त्यही बाटो हिँड्नु हुँदैन।
एकदम खटिएर माटो पनि रात दिन खटिएर पनि काम गर्ने या सारा दिन झाँसी झुसी काम गर्नु पनि त आउनु पऱ्यो। झ्याङ उकाउने पानी चुन्ने
स्याउ कलम गर्ने हो, साङ्गोबाट पानी ल्याउने हो, त्यही फाइदा छ।
सेवा गर्ने। आफ्नै छ यार उद्यम।
तपाईँहरूले ह्यान्डीमै हामीले गरेको कुरा बुझ्नु भएको होइन ल, त्यो कुरा चाहिँ म बुझाउँछु। गाउँमा चाहिँ 3 लाखको योजना आएछ है, गाउँमा चाहिँ 3 लाखको योजना आएछ। यहाँ चाहिँ दुईवटा बाटो बनाउने सल्लाह भएछ कि, एउटा बाटो चाहिँ यो है, अनि एउटा बाटो चाहिँ अलि अगाडि हाम्रो घरबाट माथि जाने बाटो छ, अनि एउटा बाटो चाहिँ यहाँदेखि मात्र जाने छ। यो बाटो पहिला पनि बनाएको अनि बिचमा अलिअलि भत्किएको छ होइन। सो अब पहिला अनि अहिले चाहिँ पहिला यो बाटो बनाएको हुनाले चाहिँ अहिले चाहिँ त्यो बाटो बनाउने, त्यहाँबाट माथि जाने, सिडी हाल्ने होइन, उता बनाउने भन्ने सल्लाह भएको रहेछ। तर चाहिँ प्राविधिक आएर यो बाटो नापेछन् होइन। सो यो पहिला पनि बनाएको, अहिले चाहिँ बिचमा अलिअलि भत्किएको छ, अलिअलि त्यही पुरै गाउँको मान्छे आएर एक दिन काम गरेपछि, एक दिन पनि गर्नु पर्दैन, एक छकल मल्टीको बिहान 6 बजीदेखि 10 बजीसम्म काम गर्दाखेरि यो बाटो क्लियर भइहालेछ कि। अनि 3 लाख रुपियाँ यहाँ खर्च गर्नुभन्दा पनि उताको बाटोमा खर्च गरौँ भन्ने अब यहाँ कुरा चलिरहेको थियो होइन। सो त्यही हो, अब गाउँमा सानोतिनो विकास त भइरहन्छ होइन, विकासको कामहरू त भइरहन्छ, तर त्यो पैसाको सदुपयोग नै भएको हुँदैन कि होइन। त्यही हो, त्यही भएर चाहिँ गाउँ पछि परिरहेको हुन्छन् कि जुनसुकै ठाउँ पनि क्या आएको योजनालाई चाहिँ सही ठाउँमा सदुपयोग गर्न जानेको भए सायद ठाउँहरू विकास हुन्थ्यो क्या होइन। सो यो बाटोमा फेरि के छ भनेपछि बिचमा थोरै ओद्दिएको छ होइन, थोरै भत्किएको छ, त्यही 1 लाख रुपियाँले यो बाटो बनिहाल्छ क्या। अनि 2 लाख रुपियाँ चाहिँ त्यत्तिकै अब पच्चो हुन्छ, जो अगाडि लाग्यो, जो ठेकेदार बन्यो उसले खान्छ होइन। सो त्यही भएर चाहिँ हाम्रो कुरा के भयो भनेपछि यो बाटोभन्दा पनि हामीले उताको बाटो बनाउनु पर्छ, अनि त्यो गर्दा नै बेस्ट होला भन्ने प्लान भइरहेको थियो है। अब लेट्स चाहिँ हेरौँ के हुन्छ भोलिको दिनहरूमा। अनि अर्को कुरा, आज चाहिँ कलम गर्नु जाँदैछु म है। मसँग आज कैँची मात्र छ, आरा थियो, आरा चाहिँ फुपूले लिनु भएको रहेछ, अघि फुपूसँग पनि कुरा भएको थियो त्यतिखेर है। सो गाइज, आज पुरै यो बगैँचाको स्याउ कलम गर्नुपर्ने छ। अनि यो बगैँचामा छ त्यही 20-25 रुखहरू छ, त्यो सबै रुखहरूलाई कलम गर्नुपर्ने छ। अब कति पनि ढिलो नगरेर गाइज है कलम गर्नु पर्ने हुन्छ, किन भनेपछि अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ गाइज है।
2 hours later.
आज चाहिँ मैले मात्र 2 रुख कलम गरेँ है। अनि प्रब्लम के भयो भनेपछि आज मसँग आरा पनि थिएन होइन। सो यसले चाहिँ मोटो हाँगाहरू फाल्न मिल्दैन नि, मोटो हाँगाहरू काट्न मिल्दैन होइन। सो त्यही भएर चाहिँ अलिकति प्रब्लम भइरहेको थियो। अनि ऊ त्यो पछाडि देखिन्छ नि त्यो रुखको चाहिँ धेरैवटा हाँगाहरू चाहिँ काटछाट गर्नुपर्ने देखियो क्या, त्यही भएर चाहिँ अलिक ढिलो पनि भयो होइन। एकदमै ठुलो रुखहरू हो कि, एकदमै पहिलादेखि नै 8-10 वर्ष भइसक्यो यो रुखहरू लगाएको है। 3 महिना पनि लागिसक्यो। अनि म चाहिँ अब घर जानुपर्ने हुन्छ। अनि यतिखेर चाहिँ अब 3 बजिसकेपछि पानी दिएर गोरुलाई है त, गोरुलाई पानी दिएर घाँस हाल्नुपर्ने हुन्छ। यहाँबाट जान्छु अघि। यो ओठ पनि अति फाट्यो यार। पिन्की पिन्की जामा जा। मस्त सुतिरहेको थियो है पिन्की, उठाएँ। कस्तो सुतिरहेको बेला यो मान्छेले डिस्टर्ब गर्यो सोचिरह होला है। सो गाइस, अहिले चाहिँ मेरो हातमा दुईवटा ग्यालेन, एउटा चाहिँ चोखो पानको डिब्बा छ है। सो म चाहिँ अहिले जाँदैछु स्याउको बोटालाई पानी हाल्नको लागि। अहिले चाहिँ 4 बज्न लागेको छ। कहाँबाट आइस?
स्कुल।
स्कुलबाट। कति पढ्दै गएर त्यो 6 क्लास पढ्ने भयो कि? बस यो डौठाको पानी यसरी भरेर अनि उता चाहिँ भाउजू भर्दै हुनुहुन्छ, कान्तिमा हाल्दै हुनुहुन्छ बोटा। नयाँ लाउनु भयो कि भाउजू तपाईँको पुरानो हो?
भर्खर लाया।
भर्खर नयाँ ल्याएर लाउनु भयो। त्यसो भने कहाँबाट ल्याउनु भएको छ तपाईँले? हावा काम नगर्नु न, फेरि भरे उता हालिदिनु भयो। यस्तै गर्ने कि भाउजू फेरि
अहिले भरिदिउँला त, फेरि भर्या त भयो।
ज्याउने पनि भयो अब।
दे.
बस my God, पानी हाल्न त आयो गाइज है, तर स्याउको बोटा यहाँ कान्नेमै छ भन्ने कुरा मलाई पनि थाहा छैन अरे। यो आगो लगाउने कुरो रहेछ दर्माचोको छोरो, यहाँ यस्तो भएको छ। स्याउको बोटाहरू पोलिएन, यहाँ पुरै आगो लगाइदिएछ यार। एउटा बोटा यो ठर्यो, एउटा त्यो माथिको ठर्यो, एउटा चाहिँ यो ठर्यो गाइज। सो ठ्याक्क ल्याउन पनि मैले तिनवटा भाँडो ल्याएर आएको छु है। खासै यहाँ स्याउको बोटामा पानी हालेर पनि काम छैन जस्तो लागिरहेछ गाइज है। किन भनेपछि यहाँ कसैले यहाँ आगो लगाएको रहेछ है। अब दुईवटा स्याउको बोटा त सुकिसकेका छन्, ऊ त्यो माथिको र यो परको। अनि यो चाहिँ अलिअलि हरियो त छ, अब के पो हुन्छ यसै हेरौँ है। ए साला ठुलो भएछ त। पहिला यो ढिलो बाटो भित्र आउनु सक्थेन, आजभोलि चाहिँ ठुलो भएछ, भित्र आउनु थाल्यो। क्या दे त्यो न क्या भन्दै
डल्लो त।
डल्लु सिगाने डल्लु के बनाउँदा हो तिमीहरू?
घर फुटी।
कोही घर बनाउँदा हो? यही गर्न कि त्यही गर्न?
डल्लो त।
अच्छा डल्लु पनि बनाउनु लाग्यो, तँलाई बनाउनु लाग्यो घर? त्यो यहीँ बस्ने? अब तँ त हाम्रो छिमेकी हुने भएस्, तेरो घर हेर्नेमै हाम्रो घर हेर्नेमै है। म चाहिँ जाँदैछु भिडियो अपलोड गर्नुको लागि युट्युबमा स्पेसल। अब त्यही हो, कामसाम भइरहेको छ है। सो घरको कामले गर्दाखेरि त्यति राम्रोसँग भ्लग बनाउनु पनि पाएको हुँदैन मैले। या you can see guys, हाम्रो गाउँको साँझको भ्यू है। र घाम चाहिँ डाँडामाथि बुड्न लागिसक्यो। सो अहिलेसम्म म यतै छु है। म चाहिँ भिडियो अपलोड गरेर आएको छु यता दाइको घरबाट। एन्ड गाइज, अब चाहिँ म जानुपर्ने हुन्छ घर है, because खाना बनाउनुको लागि होइन। अब घरमा कोही छैन, आमा बजार जानुभएको छ, अब घर गएर खाना बनाउनु पर्ने हुन्छ। सो त्यही भएर चाहिँ म चाहन्छु। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। सो इन्जोय this vlog है। केही कमी कमजोरी छ भने कमेन्ट गर्नु होला होइन। I need your help, I need your support guys है। सो त्यही हो। अनि यो भ्लग चाहिँ यति नै गर्छु। हुन्छ, बाई। हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा। Enjoy this vlog.